मात्र नेतृत्व साँच्चै नेतृत्वमा नेतृत्व हुन्छ र उनले मात्र टिकट पाउनुपर्छ भन्ने कुरा स्थापित गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरिदिएको छ। त्यसै गरी काठमाडौँका धेरै भूभागहरू यो ऐतिहासिक सांस्कृतिक धरोहरसँग जोडिएका यी धरोहर जस्तै यो टोखा नगरपालिका पनि एउटा ऐतिहासिक नगरी हो। यहाँ हामी म सहित क्षेत्र नम्बर 8 का सङ्घीय सांसद माननीय विराज भक्त श्रेष्ठज्यू पनि आउने कुरा थियो, तर देशका धेरै भूगोलमा यतिखेर हामीले अधिवेशनहरू सम्पन्न गर्नु परेको छ, भेलाहरू सम्पन्न गर्नु परेको छ र हामी देशका कुना कुनामा पुग्नु परेको छ। माननीय विराज भक्त श्रेष्ठज्यूले पनि यहाँलाई हेर्न चाहेका छैनन्। तमाम नेपाली जनताले हामीलाई त ती सबै कमी कमजोरीहरूलाई करेक्सन गरेर अगाडि बढ्ने र सबै नेपालीहरूको सपना पुरा गर्न सक्ने यो पुस्ता हो र यो पुस्ताले राजनीतिक बागडोर सम्हालिसकिसकेपछि यिनीहरूलाई यो पुस्तालाई काहीँ पनि गल्ती गर्ने छुट छैन र हाम्रा सबै समस्याको समाधान गर्नको लागि यो पुस्ताले बागडोर सम्हाल्नुपर्छ भनेर जिम्मेवारी दिएका छन्। त्यसकारण हामीले धेरै पाटोबाट जिम्मेवारी सम्हाल्दै गर्दाखेरि धेरै कुराहरूलाई मध्यनजर गर्नुपर्छ र दुईटा कुरालाई त्याग्नुपर्छ, एउटा लोभ र अर्को डर। लोभ यसकारण त्याग्नुपर्छ, इतिहासले यो जिम्मेवारी दिँदै गर्दाखेरि आज म कतै पछि पो पर्छु कि अथवा मभन्दा क्षमतावान साथीहरूलाई मैले पार्टीभित्र भित्र्याएँ भने, यो जिम्मेवारीमा भित्र्याएँ भनेदेखि कतै म पछि पो पर्छु कि भन्ने डरलाई त्यागिदिनुपर्छ साथीहरू। तब मात्र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तमाम नेपालीको पार्टी बनाउन सक्छौँ। र डर मलाई कसैले औँला उठाउँछ कि अथवा कसैले मलाई अप्ठ्यारो अवस्था सिर्जना गर्छ कि भनेर डराउने भन्दा पनि र कतै पार्टीमा पछाडि पो पर्छु कि अथवा नेतृत्वमा पछाडि पो पर्छु कि भन्ने डरलाई परै त्यागिदिनुहोस्। जब तपाईँले दुईटा कुरा त्यागेर पार्टी बनाउने प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ, बढ्छौँ, त्यसपछि हामी स्वतः त्यो नेतृत्वको अग्रपङ्क्तिमा रहेका हुन्छौँ। डे वानमा 21 जना मात्र थियौँ हामी। हेर्नुहोस् त, आज देशभित्र मात्र होइन संसारभरि रहेका ती नेपालीहरूले विश्वास गरेको एउटा दल, साँच्चै नेपालीको सपना पुरा गर्न सक्ने दल भनेर तमाम नेपालीले विश्वास गर्न थालिसकेका छन् र साथ दिन थालिसकेका छन्। र अर्को एउटा महत्त्वपूर्ण कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी केही नेताहरूको मात्र पार्टी होइन, रवि लामिछानेको मात्र पार्टी होइन, हाम्रो पार्टी हुँदै होइन। यो त समग्र नेपालीहरूको सपना पुरा गर्ने नेपालीहरूको पार्टी हो। जुनसुकै वादबाट, जुनसुकै सिद्धान्तबाट अभिप्रेरित भएका भए पनि र जुनसुकै राजनीतिक दलसँग आबद्ध भएर राजनीति गरिराख्नु भएको भए पनि यहाँहरू सबैको लागि यो साझा प्लेटफर्म हो। यहाँहरू सबैको विचारलाई बोकेर त्यो नेपालको संविधानलाई आधारशिला बनाएर स्थापना भएको यो राजनीतिक दल सबै नेपाली अट्न सक्ने दल बनेको छ। त्यसकारण अघि केही साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, स्थानीय तहमा भूगोलमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग अरू राजनीतिक दलहरूले दूरी बढाएको, अरू राजनीतिक दलसँग जोडिएका सदस्यहरूले दूरी बढाएको भन्ने मैले सुन्नमा आएको छ। यसरी हिजो गरे जस्तो त्यो राजनीतिक अब गरिराख्नु पर्दैन यहाँहरूले। र परिवर्तनको लागि हिजो जे जस्तो बलिदानी र ढुङ्गा हान्ने, टायर बाल्ने र सडकमा गएर अवरुद्ध गरिराख्नु पर्दैन। अब परिवर्तनको लागि सिर्फ मत बदल्न सक्ने हिम्मत देखाउनुपर्छ र नेतृत्व गर्न सक्ने हिम्मत देखाउनुपर्छ। त्यो समय आएको छ साथीहरू। त्यसकारण म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ जुनसुकै राजनीतिक दलसँग आबद्ध हुनुभएको भए पनि तपाईँ निर्धक्क भएर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिक नेतृत्वमा रहेर जोडिएर तपाईँ आफ्नो भूमिका निर्वाह गर्नुहोस् र आफ्नो भूगोलको समस्यालाई समाधान गर्न र आफ्नो भूगोलका जनताको मन जित्ने प्रयास गर्नुहोस्। तपाईँ नै त्यो नेतृत्वको अग्रपङ्क्तिमा पुग्नुहुन्छ। त्यसकारण कुनै राजनीतिक दलसँग जोडिएकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीसँग यहाँले दूरी बढाइराख्नु पर्दैन। र अर्को महत्त्वपूर्ण कुरा, स्वतन्त्र पार्टीले उम्मेदवार चयन प्रक्रियालाई एउटा आधारशिलाको रूपमा, एउटा मार्गचित्रको रूपमा प्रस्तुत गरिरहेको छ। अरू राजनीतिक दलहरूले हामीलाई स्टन्ट गर्यो र नाटक देखायो भनेर भन्न समेत पछि परेका छैनन्। तर यहाँले भुल्न नहुने कुरा के हो भने अब उहाँहरूलाई पनि त्यो बाध्यता सिर्जना भएको छ र टिकट बाँडेरै पैसा उठाउनेहरूले, टिकट बेचेरै पैसा उठाउनेहरूलाई पनि अब टिकट बाँड्दै गर्दाखेरि, नेतृत्वलाई अगाडि बढाउँदै गर्दाखेरि अब शक्ति केन्द्रसँग नजिक भएर होइन, पैसामा टिकट बेचेर होइन, साँच्चै स्थानीयले पत्याइदिएको खण्डमा मात्र नेतृत्व साँच्चै नेतृत्व हुन्छ र उनले मात्र टिकट पाउनुपर्छ भन्ने कुरा स्थापित गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरिदिएको छ। त्यसकारण उनीहरू तिलमिलाएका छन्, डराएका छन् र हामीलाई विरोध गर्छन्। यी सबै कुरालाई प्रवाह नगरिकन आफूलाई आफूले खार्ने काम र आफूले आफूलाई नेतृत्वमा खार्ने काममा यहाँहरू लागि पर्नु भएको छ। अझ सशक्त भएर लागि पर्नुहोस्। हामीसँग अझै समय छ, 2 वर्ष समय बाँकी रहँदै गर्दाखेरि 84 मिसन 84 भनेर हामीलाई जनताले त्यो मिसन दिँदै गर्दाखेरि, त्यो काँधा बोकेर जाँदै गर्दाखेरि हामीले नेतृत्वमा कति खारिनुपर्छ भनेर यहाँले पनि देखिसक्नु भएको छ। चाहे त्यो ल्याटरल इन्ट्रीबाट प्रवेश गरेर होस् या ग्राउन्डबाट राजनीति गरेर आएको होस्, सबैले आफूले आफूलाई प्रमाणित गर्न नसकेमा र आम जनताबाट चुनिने प्रक्रियामा आफूले आफूलाई प्रमाणित गर्न नसकेमा भोलि फेरि पछि पर्नुपर्ने अवस्था पनि आउन सक्छ।